सुँगुरको पाठा गएर त्यसको तुरीबाट सुँगुरको पाठा।
ल है साथीहरू, फेरि पनि स्वागत छ निकोन भ्लग्समा। आज चाहिँ हाम्रो बाजे लिन्डा माइला नरबहादुर सुनुवारसँग यहाँ रमाइलो गफगाफ गरेको छु, सुन्नु होला है त। रमाइलो गफगाफ भएको छ झ्याप्पसँगले।
सेर्बेनीले क्या छ पनि केलाई बुनेको है, छ पनि केलाई बुनेको, चौरीको सेरकम तर्नुलाई, चौरीको सेरकम तर्नुलाई, छोरामा केलाई जन्मेको, शत्रुको मोरो पार्नुलाई, शत्रुको मोरो पार्नुलाई, छोरामा केलाई जन्मेको, शत्रुको मोरो पार्नुलाई, जोरी शत्रुको मोरो पार्नुलाई अरे। छ पनि केलाई बुनेको, चौरीको सेरकम तार्नुलाई अरे। छोरामा केलाई जन्मेको, चौरीको सेरकम तार्नुलाई अरे।
छोरा केलाई जन्मेको अर्कै भन्नु पर्यो, शत्रुको मोरो पार्नुलाई के
शत्रुको मोरो पार्नुलाई त्यस्तो भयो त। त्यो छ पनि त्यो तार छ नि, चौरीको सेरकम तार छ नि त्यहाँ माथिलाई छपनी त्यहाँ त्यस्तो पो छ त। देम्बा माथि ठोले देम्बा, रामदिङ, पुलुङ, गोजगाउँ, बुलबुले, उहाँ रावाखोप, केन्तर यति उहाँ चयन छ माथि लेख बाटो सेरकममा।
आए ल।
चौरीको सेर बेच्नु छैन है, छैन है, छैन, छ आऊ आऊ सेरकम देम्बाबाट उता है उता माथिको बाटो।
त्यस्तो भने
यति बेला थिपेछ छ रामदिङ पुलुङ। अनि यसो गर्छन् फेरि उनीहरूले, अब चौरीले आउले मिसाइदिन्छ चौरीलाई, चौरी मिसाइदिन्छ, चौरी फेरि आउलेलाई, त्यो चाहिँ जप्के हुन्छ। अनि त्यो फेरि ट्याक्कै त्यसलाई के गर्छ, 3 दिनसम्म बेसरी दुध खान्छ, 3 दिन दुध दिँदैन, त्यो दुध दिइसकेपछि मातेर चौरी मर्छ,
बच्चा
बच्चा मर्छ नि, बच्चा मर्छ नि, त्यसको सबै सोरेर त्यहाँबाट त्यसको टाउको चौरीको त्यो बाछाको टाउको राख्दै अनि चौरी धुन्छ। चौरी यसरी टाउको चाहिँ राखेर त्यो माउले त्यो पक्रिन्छ, ऊ त्यो टाउको चढ्छ, त्यसलाई दिन्छ। तिन अघि बिहान एक फेरा, अब अहिले छकाले दुई टाइम भरे बेलुका 3 टाइम धुन्छ चौरीलाई त।
बुझ्यो नि कुरो। कुरो बुझेछ बाजे, गफ सुन्दैछ।
त्यस्तो छ त। यति असार साउनमा माथि त लेखको लाँदा ठाडे टोड्के यो चाहिँ यहाँबाट गएको छैन। अब छेर्माले
थाहा छ तिमीले ठाडे टोड्के?
झिलपुङ
ठाडे टोड्के थाहा छ?
त्यहाँबाट त्यहाँ अब यहाँबाट सुरु लैजाउँ न, यहाँबाट गएर चरनाइलु, त्यहाँ लोसा, चरनाइलुबाट गएर चाहिँ अनि छेर्माले, त्यहाँ झिलपुङ, त्यहाँबाट कुड्ल्यौँ घारी, साउगौडा, त्यहाँबाट देम्बा डाँडा, त्यहाँबाट गएर चाहिँ पर चोलङ्गे, चोलङ्गेबाट चाहिँ अनि त्यहाँबाट झरेर अनि पर चाहिँ रामदिङ, त्यहाँबाट पुल्लुङ, त्यहाँबाट बामदखा, त्यहाँबाट केन्तर, केन्तरबाट चाहिँ उकालो गएर चाहिँ अनि रावाखोप, त्यहाँबाट रावाखोपबाट बुलबुले, बुलबुलेबाट गएर चाहिँ त्यहाँबाट गएर जाँदाखेरि त्यहाँबाट झाप्रे, झाप्रेबाट चाहिँ रमिते डाँडा, रमितेबाट फोप्टे, फोप्टे मङ्गरी मिल्छ त्यहाँ थियो एउटा फोप्टे, यो बुढी मङ्गरी थियो बुढी त्यहाँ भाटो
मगर्नी मगर्नीको याद आयो त्यहाँ।
त्यहाँबाट चाहिँ त्यहाँबाट गएर त्यहाँबाट थिएन चाहिँ त्यहाँबाट रमिते, रमितेबाट गएर त्यहाँबाट चाहिँ त्यो फोप्टे, फोप्टे त रविन जाने रवि, त्यहाँबाट 22 खोप, अनि खरीवडाबाट गएर चाहिँ अनि 22 खोप, यहाँदेखि चाहिँ अनि ऊ यहाँदेखि 22 खोप कहिले छिन्दैन। ऊ त्यो कुण्डलीदेखि ऊ पर चौक के अरे ऊ पर हाम्रो पेलु खोलादेखि त्यति 22 खोप, त्यहाँबाट 22 खोपबाट गएर अनि ठाडे, ठाडेबाट गएर टोड्के, टोड्केबाट त्यहाँबाट चाहिँ के चित्रे, चित्रेबाट बिब्लिटे, त्यहाँ मुतुवा, त्यहाँबाट चाहिँ त्यहाँ मुतुवाबाट अहिले त रमाइलो डाँडा भन्छ, त्यो त मुतुवा पो बिब्लिटेबाट मुतुवा भन्छ त्यो डाँडालाई त। लो त्यहाँबाट ओखलढुङ्गा त्यसरी खुट्टामै खुट्टा अब
पुग्यो ठ्याक्कै। है पनाती पुग्यो, शेरबाजीले भनेको पनाती ठ्याक्क पुग्यो पुगेन।
घुमाइ एक्लै पो हिँडेको थियो त्यो आजको भन्ने त एक्लै सुर्ती।
ए
आकाशको ओखला नि त्यो 22 खोप भन्छ, 22 वटा त खोला।
के लिनु गएको नि ओखलढुङ्गा त्यतिखेर के गर्नु गएको?
अनि त ऊ सुर्ती नाङ्लो चल्नु, त्यहाँबाट चाहिँ सुँगुरको पाठा 5 रुपियाँ गोटा सुँगुर पाठा।
ए कति दिन लाग्थ्यो त नि यहाँबाट ओखलढुङ्गा जानु?
एकै दिन पुग्छौँ उहाँहरू जाँदा। त्यही भएर चाहिँ एक दिनमा माथि यहाँबाट गएर माथि ठाडीमा गएर बस्छौँ, ठाडीबाट गएर चाहिँ त्यो चित्रे बिब्रेतिर खान्छौँ, त्यहाँबाट त हाट हेरेर हाट हेरेर त्यहाँ हाटमा पुग्छौँ। थाक थाक हिजो त सहर पर्छ त्यो बेला त कि नागीमा त्यसरी मान्छे खर गरेर त्यो मान्छे कराउँदा त्यहाँ माथि आकाशभोग गरिदिन्छ। त्यो त्यही बेला त त्यो पाखामा है, त्यो बोक्सी बुढीको घरमा त्यो त्यहाँ त्यो बाँझो त्यहाँ त मान्छे पट्टा नि त्यो छैन त्यो घर सर पाखामा।
ए
सोत्रोमा पनि त्यस्तो छ अचेल त्यो उहिले पाखा हो, खिचियाट पनि ऊ त्यो फलाटे पनि त्यही अझै पाखा छ, उहिले पाखा थियो। अहिले त त्यहाँतिर पनि खोइ सहर पो देखेँ मैले त।
सहर है, सब सहर भएछ।
अन्त पानी आएर मात्रै अब म त त्यहाँबाट रुमटा पनि देख्छ म त्यो ठाडे टोकिएको चित्रे
अब जाँदा आँखा उपचार गरेर जानुपर्छ नि घुम्नु निद्रा।
त्यो होइन रोटान पुग्नुपर्छ।
त्यहाँ गुम्बा छ।
अनि त्यो रोटान म रमद्राजी पुगेपछि नै माथिबाट हेरेको मात्रै हो। त्यो भएर कुरा जुवाइहरू गया, आन्तरिक लोग्ने गयो त्यहाँ, ऊ त्यो जन्तरी ऊ भन्तरी लोग्ने गयो, त्यो घरको मान्छेले बोकेर नि अनि सोप्रोमा 15 दिन गएर बसेको नि सोप्रोमा।
ए
सोब्रु पनि के भएछ अरे बाजे?
ए सोप्रोको आमामा त्यो के पनि थियो त्यही बेला। त्यो घरको मान्छे लाँदाखेरि चाहिँ के भन्छ एउटा पिउन थियो, पिउनको त्यो ढोकामा उघार्दै मान्छे थोरा थियो। हिजो सहर त्यहाँ त त्यो त अबै त्यो उसले कुरा नै अब त्यही भएर त अहिले त 18-19 वर्षै भयो हामी नगए त्यहाँ, त्यो त्यही भएर जाँदाखेरि अनि
त पुरै सहर भएछ है।
हजुर अब त सहर नि त्यो ओखलढुङ्गा त कस्तो थियो, यस्तो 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 डाम यस्तो ल्याप्ल्याप पो थियो त्यहाँ, केही पनि थिएन। अनि त्यहाँ त तलतिर पो ओखलढुङ्गा यस्तो के पो थियो है यसो हेर्दाखेरि। अचेल त यो सिमेन्टी ढलाई गरेर मान्छे गरेर मुकुट बनाएर मुकुट मूर्ति मुकुट, त्यसलाई मुकुट भन्छु म मूर्ति मुकुट बनाएर ठ्याए त्यो वर्ष उहिलेको ओखलढुङ्गा त्यो फलाटे पो रहेछ अचेल त।
मूर्ति मूर्ति
ल फलाटे पो देखेँ।
फलाटे पनि के पहिला त्यतिखेर पक्की घर थिएन, फलाटे पनि त पक्की घर छ नि अहिले।
घर छैन है, सबै बाँझो नागिन लाँदै ऊ कुखुरा लान्थ्यौँ, अन्डा लगेर थुपारे बाहिर बाहिर अनि तिन तिन मोहर पाथी दुई पाथी बेचेको मकै कोदो।
यहाँबाट लगेर।
त्यो बुढी है, त्यो खसी बुढी त्यो लालु बुढीसँग लगेर ल त्यस्तो त थियो।
मिठो
अनि त्यस्तो जुकै अब जुकै जुकै गइसक्यो नि। अब 4 रुपियाँ साढेमा 3 नाङ्लो लिएको, 3 मोहर गोटा अचेल नदिँदो रहेछ नि।
खै अहिले त खोइ उसलाई थाहा होला, उताकै बासिन्दा हो। दिन्छन् त अहिले? दिन्छन्?
4 रुपियाँ साढे क्या
4.5 रुपियाँमा तिनवटा नाङ्लो दिन्छन्।
3 नाङ्लो 3 मोहर गोटा
दिन्छन् दिन्छन्।
त्यस्तो सपना।
पहिला कतिवटा किन्नुभयो अरे?
हजुर
तिनवटा? 4.5मा तिनवटा?
4 रुपियाँ साढेमा 3वटा
अहिले त 450 बनायो भने चाहिँ एउटा।
450मा पनि कहाँ आउँछ, 550 650 आउँछ।
3 मोहर गोटा 3 मोहर गोटा 3 मोहर गोटा 1.5 1 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ साढे त्यस्तो
त्यस्तो थियो ओखलढुङ्गामा पहिला।
जेरो चाहिँ थप्नुपर्छ अलिक धेरै, अनि मात्रै आउँछ अहिले।
अहिले
जेरो थप्नुपर्छ पछाडि।
त्यस्तो थियो सपना सपना। एक मोहरको हामीले 20वटा रोटी त्यो घुमाएको रोटी खाएको बाउ र मैले फेरि सेलरोटी 20वटा किनेर
सेलरोटी
अहिले 20 रुपियाँको एउटा त्यस्तो छ।
त्यस्तो पो थियो है। अनि त्यहाँबाट
पहिला एकको 20वटा, अहिले 20 रुपियाँको एउटा।
60 रुपियाँको सुर्ती यो तलको त्यो ठुलो भैँसी जत्रो भारी सुर्तीको भारी
भारी। अनि तपाईँ अब सुर्ती पनि तपाईँ सुर्ती खानु हुँदैन रहेछ त नि, किन
अब यसरी खाने ऊ पेन्टर बसेर त्यहाँतिर काँचपात लिएर काँचपात पनि लान्थ्यो भुसा
बेच्नुलाई
खाएर नि त्यो खानु पर्ने नि बेसी सुर्ती नहुँदाखेरि सुर्ती भएर ए त्यहाँ ए त्यो तपाईँको घरको मान्छे मरेको दिनदेखि त्यो छोडेँ मैले।
होला? अहिले त खानु हुँदैन नि त तपाईँ। अनि
त्यो उसलाई त त्यो चकमक अनि बासा सबै लगेर चेनमा हालेको नि माथि। ऊ त आयो भरे भोलि मर्नेछ भरे मर्नेछ भने पनि त्यो सुर्ती खाने छिटो त्यस्तो पो थियो है। अहिले त अब 63 सालमा मरेको मान्छे कति वर्ष कति भयो त?
अब 82 भनेपछि कति भयो? 10 वर्ष हुन आँट्यो
कहाँ 10 वर्ष हुन्छ?
कि के हो? ए 63 भनेको त कति हो? 63 73ले 13 वर्ष, 20 21 वर्ष कि कति हो?
63 सालमा, 63 साल हजुर।
63 होइन,
73मा 10 वर्ष, 83मा 20 वर्ष भनेपछि 19 वर्ष।
19।
19 वर्ष भयो।
ओखरमा लिएको, उहाँ बोकेर लगेर उहाँ लिएको 28 दिनमा मऱ्यो लो। घरमा लिएर पुऱ्याएपछि ढोकोमा हालेर बोक्यो बोक्यो ऊ त्यो भुतुवा के अरे हो त, यी भुतुवा गाईलाई पनि गएको त्यो को गयो भने
साह्रो दुःख त्यतिखेर, दुःख नि त्यतिखेर पनि त्यो टाइममा
अब दुख्छ बोक्नु पऱ्यो। फेरि स्ट्रेचर लगेको थियो, स्ट्रेचर त हुँदै भएन। त्यो त मोर्चर उकालो मोर्चरतिर त्यो बालथुन्का त्यो आए सबै आमामा गाह्रो आठी आठी सपना सपना घाम त राखेछ, नुहाइ राख्यो।
गाह्रो छ। नुहाएर
सुँगुरको पाठा गएर त्यसको तुरीपट
के खाइदिएछ अरे?
त्यहाँ त त्यसको उसको त्यो रात खालि टोकेर मरिहाल्यो नानी।
ए
त्यस्तो त्यो त्यस्तो भयो, त्यस्तो भयो चाल पाउँछु।
त्यस्तो भएछ।
फेरि यसरी ऊ नुहाइ राखेछ, त्यो जुरेचुल ठुलो जुरेचुल त्यसरी आएछ, टम्म समातेछ नानीलाई, नानीको पाला उसको खुट्टा जुरेचुलको खुट्टा यहाँदेखि ऊ भुजी ऊ सोतो मुवा जति जाँदाखेरि अब नानी मऱ्यो होला नि त। अब त्यो नाना छोरी गयो गरे नानीले त त्यस्तो समात्यो नि त त्यो जुरेचुललाई।
नानी पनि ए उड्यो अनि।
त्यस्तो छ उहिलेको समय, त्यस्तो पो सुनेको मैले, अरू जान्दिनँ त्यो पो त।
ए
नानीलाई यहाँ छोडेर सुताइराख्नु हुँदैन, 24 घन्टा नानीलाई यहाँ हामी अनि नुहाइवरी गरेर खान्छ भनेर राखेछ। यहाँ सुँगुरको पाखा गएर ट्याक्क प्रथम बेच लस्या मरिहाल्यो त। अन्त केटा अनि राम्रो त्यस्तो भन्छ। अनि त्यो नानी त्यो जुरेचुलको खुट्टा त्यो समातेपछि चाहिँ यहाँबाट गयो नि भुजी उडे उडे यस्तो लग्यो नि मजा मजा गऱ्यो।
उडेको उडे, बच्चाले समातेको समाते खुट्टा चिलको चिल उडेको उडे
उहाँ पनि कहाँनिर फाल्यो भनौँ न।
भन्ने कुरा बुझ्दैछ नि आमा छोराले?
त्यस्तो त हामी त म त त्यो
बुझ्दैछ आमा? बुझ्यो? त्यस्तो हुन्छ अरे है छोरा।
यहाँ अरूभन्दा नि यहाँ आँखामा।
अन्त यो 24 घन्टा नानीलाई तपाईँ यो त अब फेरि बामेश्वर यो बामेश्वर उठिसकेपछि पो त्यही बेला पो गोठला चाहिन्छ, लड्छ पिट्छ आमामा, त्यही बेला पो खतरा पर्छ।
गफ गरेको छैन? के भएछ र?
गोठला त्यही बेला पो चाहिन्छ।
गफ गरेको
यो त के छ, यो त्यसै बसेको छ, भोलि पर्सि यो नानी हिँड्छ है, फेरि त्यहाँ बस्यो उता कुँवर खान्छ टिपेर के के सबै मुखमा हाल्छ, मुखमा फोहोर।
हो भन्नु, हो भन्नु, हो भन्नु।
भन्ने कुरा बुझ्नु पर्यो सबैले, भन्ने कुरा बुझ्नु पर्यो।
हो हामी त्यसरी हुर्कायौँ, त्यसरी हुर्काएको त नानीहरूलाई है। आठवटा छोरा बहिनी छोरी दुई भाइ छोरा त्यसरी पो हुर्काएको त लाठे।
त्यहाँको लिन्डा माइलाले कसले भन्दा?
अनि त्यो गरेर अब मान्छेको बच्चा हुर्काउनु त मुस्किलै पर्छ। त्यसो अर्थ अघि न अघि मऱ्यो भने ए अरू मरे उयो लालु बुढी त्यो भन्छ ऊ गर्दछ उसको अब चाहिँ कहाँ के
बनाएर
के हो है?
कसले?
चालुमा भोजपुर फुलबेन्चा अदालत, फुलबेन्चा अदालत
फुल बेन्च नि? ए फुल बेन्च अदालत के गर्नु गएको भने?
झगडा ए
ए झगडा गरेर पो गएको कि म त्यहाँ त न्यायाधीश भएर जानु हो कि भनेको नि, यसो वकिल सोकिल भएर।
कुटपिटको मुद्दा लुटपिटको 5 जना हाल्यो यो त्यो अहिले त्यो सुकुमको बाबुले। अनि बिस्तारै अताल बिस्तारै भने ससुरासँग बोका गरेर त्यो कुहु त्यहाँबाट त्यो देवीस्थान सबै त्यसले बेच्यो। त्यो झगडामा हामी त केही पनि बेचेनौँ पनि। गोविन्द बाबु धनबहादुर म नरबहादुर चाहिँ त्यहाँबाट पूर्णबहादुर गरौँ त्यस्तो गरी मान्छे त्यो जाँदाखेरि त्यस्तो गरेको 35 महिना लडेको, 35 महिना सोलर बोर्डको त्यो चाहिँ प्रेम सुधार थियो, त्यो दाने सिन्कोले बैदार।
35 महिना
अनि त्यहाँबाट त्यहाँ त आफिल, त्यहाँबाट त उसले फेरि उहाँ 4 नम्बर भोजपुर दियो, फेरि उहाँ आफिल। अनि फेरि उहाँ गयो सब्सु ढाप मयु पाका रम्बुवाबाट चाहिँ सार्पुबाट गएछ, लामे उकालो थलाबाट चाहिँ सेरा ठिक्का सब्सु ढाप। त्यहाँबाट चाहिँ पुगेर 4 नम्बर भोजपुर पुग्यो है। आठे फुलबेन्दा अदालतमा 3 फेर पुगेको फुलबेन्दा अदालतमा झगडामा।
झगडा।
म एउटा छु अहिले त्यो झगडा भएको थियो। उसले छोजनाले हालेको कुटपिट मुद्दा, कुटपिट र लुटपिटको मुद्दा, अनि 150 रुपियाँ हालेको त्यसले लुटपिट छिन् लुटे भनेर। अनि उसले खप्परे साइलाले ढुङ्गा त्यो पक्कै हालिदिएको त्यो शङ्करलाई, सुकुङ बाबुलाई क्या अहिले त्यो उमेशको ससुरालाई।
चिन्छु।